Supported by Serabiz Sindhupalchok Sukute, Himali bakery प्राली, बालाजु औद्योगिक क्षेत्र काठमाडौँ, मिरलुङ मिठाई, बालाजु बाइपास काठमाडौँ।
आमाको माया।
ए लिनुहोस् थाली, लगाइदिनुहोस् टिका।
ल्याउ छोरी। छोरो, खोइ निधार अलि वर ल्याऊ बा।
हस् बाबा।
ल बाबु, तिम्रा जीवनका पाइलाहरू सफल रहन्, तिम्रो आँटेका कुराहरू पूर्ण हुन्। म पितृ बुढाले दिएको आशिष लागोस् बाबु। के गर्नु त, नजाऊ भनेर रोक्न पनि सकिनँ। धिक्कार छ यी देश चलाउनेहरूलाई। शुभ यात्रा बाबु।
हिँड्ने बेलामा यसरी नरुनु न बाबा, फेरि म विदेश पुगेपछि यही दृश्य मात्र सम्झिन्छु अनि सधैँ दुखी नै भइरहन्छु। हाँसी हाँसी बिदा दिनुहोस् न बाबा मलाई।
कसरी दिनु बिदा हाँसी हाँसी। हे अभागी, न आमाको माया पाइस् न मातृभूमिकै माया पाइस्। तँ जस्ता हजारौँ छोराहरू विदेशमा ममताको अभावले छटपटाइरहेका छन्। मेरो आँखामा पो तँ एउटा त बाबु।
दादा, सगुन।
ल त बहिनी, घरमा राम्रोसँग बस्नु है।
शुभ यात्रा दादा।
ल त काका, म सुभाष दाइलाई बस पार्कसम्म पुऱ्याएर आउँछु।
ल बाबु ल।
होइन है बर्काउले भाइ, त्यो सुभाष भाइलाई विदेश नगई नहुने समस्या के पर्यो त्यस्तो?
खोइ दाइ, म के जानौ, उसको त्यो सपनाले उब्जाएको समस्या।
मतलब?
मतलब प्रष्टै छ नि दाइ, ऊ जसरी पनि आफ्नो बहिनीलाई डाक्टर बनाउन चाहन्छ, अनि फेरि बहिनी डाक्टर बनेको जहिले पनि सपना देख्छ।
सपना देख्नु त राम्रै हो नि भाइ, तर सपनाभित्रै कुहिरोभित्र हराएको काग चाहिँ हुन चाहिँ नपरोस्।
हो नि दाइ। विदुर दाइ, सुभाष दाइ त बिदाबारी भएर निस्किसकेछन् त, ऊ यतै आउँदैछ।
सुभाष दाइ, तपाईँको ठाउँमा राम्रो भयो भने मलाई नि बोलाउनु है।
मिल्यो भने त बोलाइहाल्छु नि, किन चिन्ता गर्छस्? नमस्ते विदुर दाई।
नमस्ते भाइ, नमस्ते। हामी पनि तिम्रै घरतिर जाँदै थियौँ, बाटोमा पो भेट भयो त।
हो र दाई, मनभरि सपना सजाएर लाग्यो अब अर्को स्थानतिर, नगई धरे भयो नि त दाई।
ल त भाइ, हिँडिहालेछौ, म के भनौँ, राम्रोसँग जानु, इमान्दारीका साथ काम गर्नु, सबैसँग मित्रवत व्यवहार गर्नु, अरू भनेको भगवान भरोसा।
भइहाल्छ नि दाई, म पनि त्यही भगवान्को भरोसामा मात्रै हिँडेको छु।
सुभाष दाइ राम्रोसँग जानु होला, कहिलेकाहीँ फोन गर्दै गर्नु होला है। ल त किर्काउले, तँ सुभाष दाइलाई पुरा आइज, म विदुर दाइसँगै हुन्छु है।
भइहाल्छ नि बड्काउले, तैँले केही चिन्ता गर्नु पर्दैन। आफूलाई यहाँ कस्तो औडा भइरहेछ।
ल है बर्कुले भाइ, ल है बिरु दाइ, मेरो घरतिर पनि रेखदेख गरिदिनु है।
भइहाल्छ नि भाइ, यता केही चिन्ता गर्नु पर्दैन, हामी छँदैछौँ नि। बरु परदेशमा आफ्नो ज्यानको राम्रो ख्याल गर।
ल त दाइ, शुभ यात्रा, राम्ररी जानु होला।
हुन्छ भाइ, नमरी बाँचे फर्केर आएपछि भेटौँला।
ल सुभाष, शुभयात्रा।
धन्यवाद दाइ।
राम्ररी पुरा आइज है।
ल ल ल ल।
आमाको माया।
ए बा, आइपुग्नु भयो हजुर?
हर हर महादेव शम्भु। होइन, आफ्नै घरमा आउँदा पनि आइपुग्नु भयो पो भन्छ त, किन म नआउनु पर्ने थियो र?
होइन, हाम्रो बालाई नि बेला बेला के हुन्छ हुन्छ त्यत्तिकै बौलाउनुहुन्छ भने।
ए उसो भए म बौलाएँ होइन त? बौलाएर अर्काको घरमा त छिर्न गएको छैन नि। अनि त्यो हातमा लुकाएको चाहिँ के?
केही होइन, केही होइन, लुकाउनु पर्ने के छ र?
अनि केही नभएको भए त्यो हात भित्र भित्र घुसारेको चाहिँ किन नि? अहिले पछि त हात हल्लाई हल्लाई कुरा गर्थिस् त। हर हर महादेव शम्भो।
त्यही त, हात हल्लाएर कुरा गर्यो भने छोरी चेली भएर हात हल्लाएर बोल्छे भन्ने, शान्त भएर बोल्दा हात नहल्लाइकन बोलिस् भन्ने। आखिर गरौँ म के?
के गर्नु नि अब? खुरुक्क बिहे गर्ने।
अनि गर्दै भइहाल्छ नि, कसले म बिहे गर्दिनँ बाबा भनेको छ र?
तैँले त्यो पोल्टामा चाहिँ लुकाएको के? खुरुक्क भन्छस् के?
होइन, के लुकाएको छ र खोइ?
ए भनेपछि तँसम्म मलाई झुक्काएर मोबाइल बोक्ने भइसकी छैन त? हर हर महादेव शम्भो।
किन मैले चाहिँ मोबाइल बोक्नुहुन्न र?
बोक्छिस् अब मोबाइल, तेरो मोबाइल त यस्तो मोबाइल त म यस्तो मोबाइल त तेरो मोबाइल चलाउँछस्
होइन, के बाटो यो? उमेर पुगेकी छोरीसँग हात राखेर चल्न लाज लाग्दैन तपाईँलाई? वरपरका छरछिमेकले देख्यो भने के भन्लान्?
होइन रे विद्यावती, तैँले भन्न खोज्या चाहिँ के? मैले छोरीसँग हात हालेर चले रे, तँलाई अलिकति लाज छैन? तैँले बिगारेकी होस् यो छोरीलाई। फेरि मैले भोलि यताउति दायाँ बायाँ कुरा चाहिँ सुन्न नपरोस् नि।
तँलाई चाहिँ यो मोबाइल किन चलाउनु पर्यो? गएर एक डोरी घाँस काटेर लिएर आइज।
तिमीहरू मेरो बाउआमा त हौ कि अन्तैदेखि जन्माएर लिएर आयो?
अझै थुतुरो चलाउँछस्? यही हैँसाले अलि मुसुक च्यातिउला। खुरुक्क जङ्गलमा गएर घाँस काटेर लिएर आइज भाइ।
तँलाई कुजातका सन्तानहरू।
कति खाएको छु यिनीहरूको ऋण, नतिरी त कहाँ छुटकारा मिल्छ र? चोखी कमारी पाइहालेका छौ।
खडेरीले 30,000 हेक्टर बाँझै, विभिन्न ठेकेदारहरू फरार, भागभन्डा र कमिसनको कुरा नमिलेपछि विभिन्न योजनाहरू अस्तव्यस्त। हैन, देशमा के हुन खोज्या हो? हे भगवान,
बाबा चिया।
राख छोरी, बस।
अनि हिजो तिमी के भन्दै थियौ छोरी? म अलि हतारमा थिएँ, भन त।
बाबा, हामी साथी साथी मिलेर एउटा एनजिओ सञ्चालनमा ल्याउँदैछौँ।
गुड।
हामीले हजुरबाट आवश्यक सल्लाह सुझाव र सहयोगको अपेक्षा राखेका छौँ बाबा।
ए भइहाल्छ नि छोरी, भेरी गुड। आखिर छोरी कसको हो?
Thank you बाबा, म भित्र गएँ है।
हुन्छ छोरी, जाऊ।
जय नेपाल हजुर।
जय नेपाल इन्सपेक्टर साहब, बस्नुहोस्।
हजुरले म्यासेज छोड्नु भएको रहेछ, त्यही भएर तुरन्तै आएँ हजुर म त।
अहिले हाम्रो क्षेत्रलाई असफल बनाउनको लागि ठगी, चोरी, लुटपाट, बलात्कार, हत्या जस्ता घटनाहरू दिन प्रतिदिन बढिरहेका छन्। थाहा छ नि तपाईँलाई?
थाहा छ हजुर, यी घटनाबाट कुनै अछुतो छ र?
अब सुरक्षा नीतिमा परिवर्तन ल्याई समाजलाई सुशासित र अनुशासित रूपमा रूपान्तरित गर्दै अगाडि बढाउनको लागि सुरक्षा निकायले भरपूर रूपमा मलाई सहयोग गर्नु पर्यो भन्न खोजेको मैले।
हजुरको विचार नै हाम्रो लागि निर्देशन हो हजुर। आउँदा दिनहरूमा हजुरको निर्देशन अनुसार नै सुरक्षा निकाय अगाडि बढ्नेछ हजुर।
हर हर महादेव शम्भो।
ढोकगारे पुजारी गुरु।
जय होस्, जय होस्।
नमस्कार गुरु।
नमस्कार, नमस्कार।
बसौँ पुजारी गुरु।
धन्यवाद। केही कुरा थियो कि मन्त्री बाबु?
पुजारी गुरु, अब हाम्रो क्षेत्रको सर्वाङ्गीण विकासको लागि सबै पक्षहरू मिलेर एउटा स्पष्ट योजना तर्जुमा गर्नको लागि एउटा मूल कार्य समिति गठन गर्नको लागि र त्यो योजना अनुरूप जनशक्तिहरू परिचालन गर्नको लागि पहल गर्नु पर्यो।
मुनासिब कुरा मर्जी भयो मन्त्री बाबु, अब गफ होइन काम गरेर देखाउने बेला आएको छ। ल त इन्सपेक्टर साहब, अब आफ्नो क्षेत्रबाट सबैले पहल गरेर एउटा भेलाको आयोजन गर्नु पर्यो के?
भइहाल्छ नि पुजारी गुरु, अहिले नफेरेको काँचुली कहिले फेर्छ त यो क्षेत्रले?
ल त मन्त्री बाबु, अब हामी आफ्नो कामतिर लाग्छौँ। सबै कुराको पूर्व तयारी भएपछि फेरि पछि आएर यही ठाउँमा पुनः यसै गरी भेला गरेर छलफल गरौँला कि कसो?
पुजारी गुरु, एउटा कुरा भनौँ भनौँ लागेको थियो, यो दारी चाहिँ अति भयो के, फालिदिनुहोस् अब, कि कसो इन्सपेक्टर साहब?
हो त नि पुजारी गुरु, त्यस्तो दारी के राख्नु, काटिदिनुहोस् त।
अब हजुरहरूले भनिसकेपछि यो दारी कौन सा ठुलो कुरो हो र? अर्को पटक आउँदा सर्लक्क खुर्केर चिल्लो पिरो भएर आउँछु नि त। ल त पछि यही ठाउँमा यसै गरी भेटघाट गरौँला है त मन्त्री बाबु।
हुन्छ पुजारी।
ल त अहिले लागौँ होला। हर हर महादेव शम्भो।
हस् पुजारी गुरु।
ल त इन्सपेक्टर साहब लागौँ।
ल साथीहरू, अब माथिको निर्देशन अनुसार हामी हाम्रो कर्तव्यमा अगाडि बढ्नुपर्छ। कुनै शङ्का
छैन सर। कर्तव्य पालनाको सिलसिलामा बरु हाम्रो ज्यान जाओस्, तर हामी पछि हट्ने छैनौँ।
हो नि सर, देश र जनताको सेवामा समर्पित हामी सत्य सेवा सुरक्षाको मन्त्रलाई आत्मसात गर्दै निरन्तर जनताको सेवामा लागि पर्ने।
सर, यो नङमा एक थोपा रगत रहन्जेल देश र जनताको लागि सधैँभरि समर्पित रहिरहनेछौँ।
मैले पनि तपाईँहरूबाट यही अपेक्षा राखेको छु। आफ्नो काम, कर्तव्य, अधिकारलाई कहिले पनि नभुल्नु।
हस् सर।
हस् सर।
कति सुन्दर ठाउँ, प्रकृतिको अनुपम उपहार। तर ठाउँ जति नै सुन्दर भए पनि विकासको गतिमा चाहिँ निकै पछाडि रहेछ। हे नेपाल आमा, तिम्रो सुन्दर मुहारलाई विकास रूपी श्रृङ्गारले सजाउने मेरो धोको अधुरो नरहोस् है।
आमाको माया।
सर, मेरो नाम शङ्खु।
भन्नुहोस् शङ्खुजी, के सेवा गर्नु?
सर, यस क्षेत्रको विकास निर्माणको लागि सहजकर्ताको भूमिका बोकेर म केन्द्रदेखि खटेर आएको। यो गोधुली बस्तीसम्म जाने बाटो देखाइदिनुहुन्छ कि भनेर।
हुनु त तपाईँ गोधुली बस्तीमा आइसक्नुभयो, पुग्नुपर्ने चाहिँ कहाँ हो?
पहिला मुख्यमन्त्रीज्यूसँग भेटेर केन्द्रको केही पत्रहरू बुझाउनु छ, अनि उहाँकै निर्देशन अनुरूप अगाडि बढ्नेछ।
ए, भनेपछि त तपाईँको र हाम्रो बाटो त एउटै पर्यो।
हुन त हामी पनि चौकीसम्म त्यही बाटो जाने हो, सँगै जाउँ हुन्न र?
उहीसम्म जाने साथी भएपछि किन एक्लै एक्लै जानु, सँगै जाउँ न हुन्न र मिस?
भइहाल्छ नि, किन नहुनु?
ल त लागौँ, बाटोमा किन अल्मलिरहने?
ल हेर यो तरकारीको गति, न आकाशबाट पानी पर्छ न यो पाइपबाट पानी झर्छ, छुयाउ छुयाउ का। त्यो धनमैचा पनि कहाँ गयो कहाँ गयो खै, समयको त ख्यालै गर्दैन बा।
जिन्दगीको गोरेटोमा धनमैचा र हाकुचा गरे के पो हुन्न यहाँ, वारे बाबा वा।
भयो, खुबै भयो, केही हुँदैन यहाँ जे गरेर ल्याए पनि।
के गरेर ल्याइदियो है हाकुचा, एउटा सिन्को पनि भाँचेर ल्याएको छैन। एकछिन पनि म भएन भने केही काम गरेर ल्याउँदैन, के गरेर खाला यसले?
कसरी खाने नि, गम गम खाएर ल्याउँछु, खान पनि तैँले सिकाउनु पर्ने मलाई।
पटेन पटेन, आऊ खाजा खाएर ल्याऊ। जाँगर न सागर, खाने बेलामा आगर भने यही हो, मर्न नसकेको हाकुचा।
कमसेकम एक छाक त त्यो थुतुनो नचलाइकन खान दे, कस्तो कचकच गर्न सक्या होला।
काम चाहिँ एउटा सिन्को भाँचेर ल्याउँदैन, खाना चाहिँ कति रुच्या होला पापी असत्तीलाई, अनि हात चाहिँ धुनु पर्दैन?
खाने भटपटमा भुसुक्क बिर्सिएछ, ठिक्क बुद्धि।
बुद्धि भएको भए त मैले कचकच गर्न पर्दै पर्दैन थियो नि तिमीलाई।
का फेरि गाली गरेर ल्याउँछ, खाँदैन म, त हैजाले खान नसक्ने ल्याएको खाजा।
नखाए के त, म आफै खान्छु, म भोको हुन्न क्यारे, घुर्की लाउँदो रहेछ हाकुचा त।
यसले त सबै खाजा एक्लै खाएर सिद्ध्याउने भयो बा। ए धनमैचा, के गरेको यो? सबै खाजा तिमी एक्लै खाने?
तिमी असटीले नखाएपछि खानु परेन त, मूर्ख मनु खाने त हो नि।
अलिकति देऊ कमसे कम, कस्तो पापिनी रहेछ, एक्लै कति खान रुच्या होला।
घरमा को हुनुहुन्छ होला?
कति कामले आउनु भएको होला कुन्नी?
कोठा खाली छ कि भनेर।
कोठा त खाली छ, तर कसको लागि होला?
हाम्रै लागि हो।
ए, आफ्नै लागि हो? तपाईँ त त्यो पारी गाउँको जुल्फे होइन र?
हो, म जुल्फे नै हो। कसरी चिन्नुभयो मलाई?
हेर यो नकचरी आइमै घिटी घिटी सासूलाई छोडेर पहिला हिँड्ने कतिसम्मको मसुर, कसरी मुख देखाएर हिँड्नु सकेको होला। हेर यो आइमै ठुक्क नकचरा नकचरी हो, गइहाल यहाँबाट।
कोठा छैन भने त भइगयो नि, किन नाना थरी बदुराउनु पर्यो।
लाज पचेकोहरू अझै बोल्छ।
बुवा नमस्कार।
नमस्कार।
घरपेटी को हुनुहुन्छ होला बुवा?
के काम थियो होला कुन्नी? घरबेटी त मै हो।
कोठा खाली छ होला?
कोठा त खाली नै छ बाबु, कसको लागि होला?
हाम्रै लागि हो।
तिम्रो घर त्यही पारी गाउँमा होइन र बाबु?
हो बा हो।
तिम्रो नाम जुल्फे, तिमी बाहिर विदेश पठाउने एजेन्ट होइन र?
हो नि बा, मै हुँ जुल्फे एजेन्ट।
तँलाई मुलुकमा र बजिया, अर्काले विदेशबाट खाइ नखाइ गरी दुःख गरेर कमाएको पैसा खाएर अर्काको बुढी भगाउनु तँ होइन? कति छ मनको मसुर, जा छैन कोठा। तिमीहरू जस्ता कुलङ्गारालाई कोठा दिनुभन्दा त घरै खाली राखिदिन्छु। लाज पचेका नकचराहरू कति सजिलै भन्नु सकेका कोठा खाली छ भनेर।
बुढी साह्रै थकित भयो, कोठा कसरी दिने खोज्दा खोज्दा जहाँ त्यहीँ चिनेको। अब चाहिँ मास्क लगाएर नचिन्ने गरेर जाउँ है, ल मास्क लाउँ, नचिन्ने गरेर लाउँ त जाउँ। घरमा को हुनुहुन्छ होला?
कसलाई खोज्नुभयो होला?
कोठा खाली छ कि भनेर आएको।
कोठा खाली छ त। ल आउनुहोस् न त कोठा हेर्नलाई।
आमाको माया।
Supported by Sera Beach, Sindhupalchok Sukute, Himali bakery प्राली, बालाजु औद्योगिक क्षेत्र काठमाडौँ, मिरलुङ मिठाई, बालाजु बाइपास काठमाडौँ,